मर्निङ सबैजनालाई। म चाहिँ अहिले हङकङ जोर्डनमा छु र बिहानको अहिले 9 बजेको छ र बेसमारी घाम लागेको छ यहाँ। मौसम चाहिँ आजको मौसम एकदमै घाम लागेको छ। यहाँ जोर्डनबाट चाहिँ म अब एमटिआर चढेर सेन्जेनको लागि जाने तयारी गरिरहेको छु। मेरो अहिलेको अबको यात्रा चाहिँ सेन्जेन हुँदैछ। दाइ, हामी कहाँ जान्छौँ अरे? सेन्जेन होइन?
अब यहाँबाट जाँदै सेन्जेन जानलाई अब यहाँबाट एमटिआर लिने अस्टिनबाट, जोर्डनको अस्टिन स्टेसनबाट।
हजुर।
एमटिआर लिएर कोलोङटङ जाने।
हजुर।
मममा चेन्ज गरेर ट्रेनबाट लौ जाने, लौको ट्रेनमा जाने, त्यहाँबाट बोर्डरमा।
बोर्डरमा जाने होइन?
बोर्डरमा गएर पास भएर सेन्जेन।
कति टाइम लाग्छ होला लगभग लगभग टोटल?
टोटल यहाँबाट सेन्जेन पुग्नलाई 1 घन्टा।
हजुर।
भनेको 2 घन्टामा सेन्जेन पुगिन्छ।
2 घन्टामा सेन्जेन पुगिन्छ। 2 घन्टा लाग्छ?
म्याक्सिमम् 2 घन्टा।
2 घन्टा चाहिँ यहाँबाट लाग्ने रहेछ यहाँ हङकङबाट चाहिँ सेन्जेन पुग्नुको लागि चाहिँ। र ट्रेन चेन्ज, मेट्रो चेन्ज गर्दै जानुपर्छ होइन?
यहाँबाट चेन्ज गर्दै। यहाँबाट अब अस्टिनबाट चढेपछि एउटा मममा गएर चेन्ज गर्ने।
हजुर।
ममबाट चेन्ज गरेपछि कोलोङटङ।
हजुर। यहाँ जोर्डनमा चाहिँ तपाईँको के अरे नेपालीहरू त सबैभन्दा बढी बस्ने कि यहाँ जोर्डनमा होइन? जोर्डनमा सबैभन्दा बढी नेपाली बस्ने भनेको एरिया भनेको यो जोर्डन एरिया हो। यहाँ चाहिँ नेपालै आए जस्तो फिल हुन्छ। यहाँ चाहिँ सबैजना दाजुभाइ नेपाली भेटिन्छ। तर अहिले म यहाँ अब सेन्जेनको लागि जाने तयारी छु। यहाँ जोर्डनबाट यहाँ सबवे तल छिरिसकेँ। अब यहाँबाट मेट्रो पक्रेर त्यसपछि सेन्जेनको लागि जाने तयारी भएछ। यो हाई स्पिड रेल चाहिँ यस्तो हुँदो रहेछ, हाई स्पिड रेल। तर यहाँनिर चाहिँ हङकङमा बेस्ट आयो भनेको सबै इङ्ग्लिसमा हुन्छ, इङ्ग्लिस र चाइनिजमा हुन्छ। इङ्ग्लिसमा भएपछि धेरै सजिलो हुन्छ कि। ल यहाँनिर अब फेरि ट्रेन मेट्रो एमटिआर चेन्ज गर्नुपर्ने। यहाँनिर चाहिँ यहाँ यसरी बोर्डमा लेखेको हुन्छ, यस्तो लेखेको हुन्छ सबै स्टेसनको नामहरू। स्टेसनको नाम थाहा भएपछि चाहिँ जहाँ पनि पुग्न सजिलो हुन्छ यहाँनिर। हामी जाने दाइ कुन स्टेसन अरे? कोलन्टन। कोलोङटङ होइन? अब म चाहिँ यहाँबाट चेन्ज भएर चाहिँ कोलोङटन, कोलोङटङ चाहिँ अब अर्को स्टेसन। हामी यहाँ फेरि कति स्टेप हुन्छ यो अन्डरग्राउन्ड त टन्नै हुन्छ कि अन्डरग्राउन्ड गर्नु है, तलको तल माथि माथि यस्तो छ अब हङकङ। एभ्री टु मिनटमा रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, एभ्री 2 मिनटमा चाहिँ यहाँ त्यो मेट्रोहरू आउँदो रहेछ। अब यहाँनिर अर्को आउँछ, यहाँबाट चढेर चाहिँ टक्क जाने।
यहाँसम्म होइन?
हजुर।
अब मङ्कोक आउँदा त्यहाँबाट कोलोङटङ आइहाल्यो।
हजुर।
कोलोङटङबाट यहाँ एउटा लोकमाजो जाने, एउटा लौ जाने।
लौ। अहिले हामी उयसमा जान्छौँ, लौमा कि कुनमा? मेट्रो चाहिँ आइसकेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ है। भित्रभित्रै आवाजै सुनिँदैन, भित्रभित्रै यसरी हेर्नु त ल, यस्तो छ। यो चाहिँ अलिक खाली छ जस्तो छ है। अब ढ्याक्कै यहाँ रोक्यो, अब ल ढोका उग्रियो चाहिँ यहाँ ल पसियो यहाँभित्र। अहिले चाहिँ अलिक खाली रहेछ, हेर्न सक्नुहुन्छ। यता मान्छेहरू थप थप बसिहाल्यो। यस्तो यता यस्तो छ। यो ट्रेन चाहिँ अलिकति खाली लाग्यो अहिलेसम्म मैले हङकङ चढेको मध्येमा यो चाहिँ खाली लाग्यो अहिलेसम्म मलाई। के लामो छ यो एरिया त ल, बाफ्रे। यता त्यस्तै छ। कति डब्बाको हुन्छ त यो? कति डब्बाको हुन्छ? थाहै छैन।
9वटा 10वटा।
9वटा 10वटा हुन्छ। पुरै हाई स्पिड होइन?
11वटा 12वटा 11सम्म।
11वटासम्म। यो ट्रेन चाहिँ अलिकति खाली लाग्यो मलाई अघि
अहिले अब एकछिनमा भिड हुन्छ।
ठ्याक्कैसँगले चाहिँ आइपुग्यो यहाँनिर। ल यो चाहिँ बाहिर पो रहेछ यो त होइन? यो चाहिँ सधैँ म अहिलेसम्म अन्डरग्राउन्डमा ओर्लिरहेको थिएँ, अहिले यो चाहिँ बाहिर रहेछ फेरि ठ्याक्क। ल अहिलेको यो ट्रेन चाहिँ हेर्नु त खाली, अलिक खाली पनि रहेछ देखेँ, नभए प्याकको प्याक हुन्छ। फर्स्ट टाइम हङकङमा चाहिँ मैले यसरी खाली खाली ट्रेन चढेको। ल यस्तो छ हो। यो चाहिँ बाहिर स्टेसन रहेछ, यो बाहिर स्टेसन हो। प्रायः जस्तो सबै अन्डरग्राउन्ड मुनिबाटै हुन्छ, कुनै कुनै उयसमा चाहिँ माथि पनि निकाल्दो रहेछ होइन। यो चाहिँ म बाहिर कोलोङटङ भन्ने उयसमा स्टेसनमा चाहिँ झरेको छु अहिले चाहिँ। त्यहाँनिर यहाँ दाइ हुनुहुन्छ, अगाडि अगाडि हिँड्नु हुँदैछ, मलाई लोकेसन बाटोको देखाइराख्नु हुनु भएको छ होइन। यहाँनिर हरेक यसरी 31 डिग्री सेल्सियस छ अहिले चाहिँ हङकङमा, घाम लागेको छ मजाले। ल ट्रेन स्टेसन चाहिँ यस्तो माथि ओर्लेर फेरि अब यहाँ तलै पो अन्डरग्राउन्डमै फेरि झरेँ म त। यहीँ यस्तो यो स्टेसनको ट्याक ट्याक नाम लेखेको हुन्छ कोलोनडङ भनेर होइन। स्टेसनको मुनि यस्तो 7-Eleven हुन्छ, बेकरीहरू हुन्छ। मेट्रो स्टेसनमा चाहिँ यहाँ यसरी एउटा कार्ड हुन्छ, यहाँनिर यो स्क्यान गर्ने, यसरी मान्छेहरू स्क्यान गरेर निक्लिन्छ होइन। यो एउटा हङकङमा चाहिँ के हुन्छ भने यो अक्टोपस कार्ड भन्ने हुन्छ, यो एउटा अक्टोपस कार्ड भन्ने हुन्छ। यो भइसकेपछि चाहिँ यहाँनिर मेट्रोदेखि लिएर हरेक कुराको लागि एकदमै सजिलो हुन्छ। यहाँनिर चाहिँ अहिले वेट गरेर बसिरहेको छु सेन्जेन जानुको लागि। हाम्रो म्यामहरू आउनुहुँदैछ, हिजो भेटेको म्यामहरू आउनुहुँदैछ र उहाँहरूसँगै म चाहिँ सेन्जेन जाँदैछु। मेट्रो स्टेसनभित्र चाहिँ यो हुन्छ, जस्तै यो रातो लेन आएपछि यहाँ चेन्ज गर्नु पऱ्यो भने यहाँनिर ओर्लिने र अर्को ठाउँ अर्को लोकेसन यसरी जानु पऱ्यो भने यसरी चेन्ज गरेर यो ग्रिन भयो, येल्लो भयो होइन, यसरी चेन्ज गर्नु मिल्नेछ। हरेक यहाँ लोकेसन चाहिँ अलिकति स्टेसनको नाम चाहिँ थाहा हुनु पऱ्यो, अनि जुन स्टेसनमा यहाँ ठ्याक्कै ओर्लिने अनि अर्को चेन्ज गर्ने, यहाँ ठ्याक्कै ओर्लिने अर्को चेन्ज गर्ने। Billy, Bibi, and Billy and Bibi helping me to go to Shenzhen.
Hello. Yes, we go to Shenzhen. Yes.
Yeah.
Lo Wu.
Billy and Bibi.
Yeah.
Yeah. So nice name.
Hello.
Yeah, so nice name.
BB.
Yeah.
Now we are in Lo Wu.
So Lo Wu, yeah, Lo Wu station ओर्लेर चाहिँ अब हामी चाहिँ सँगै जाँदैछौँ। उहाँहरूले एकदम मलाई हेल्प गरिरहनु भएको छ। उहाँहरू चाहिँ हङकङबाट हुन्छ। उहाँहरू चाहिँ 40 मिनट जति लाग्यो होला, 40 मिनट जति लाग्यो होला यहाँनिर आइपुग्नु चाहिँ। अब next one is the border immigration.
Another.
Yeah, now we are going to
Lok Ma Chau.
Another Lok Ma Chau.
Lok Ma Chau.
Lok Ma Chau is another station.
Okay.
Here is a Shenzhen station.
So now we will go to
MTR.
MTR, another one.
Yeah.
No, in Lo Wu MTR.
Another one.
No,
Go to Hwa Keung Park.
Water opposite side.
यो चाहिँ Okay, यो चाहिँ हङकङ इमिग्रेसन रहेछ यहाँनिर चाहिँ तपाईँको। यता चाहिँ म अहिले हङकङबाट चाहिँ चाइना जाँदैछु, त्यही भएर चाहिँ यहाँनिर चाहिँ तपाईँको। ल फाइनल्ली अहिले चाहिँ म बोर्डर क्रस गरेको छु, चाइनाको इमिग्रेसन क्रस गरेको छु। लास्टै टाइम लाग्ने क्या ढिलो, तपाईँको त्यो आधी घन्टा जति लाग्यो होला मलाई। अघि म्यामहरू चाहिँ वेट गरिराख्नु भएको छ उहाँनिर। अब चाहिँ मेरो यात्रा हुनेछ, सेन्जेनको यात्रा हुनेछ। हङकङबाट म यता बोर्डर क्रस गरेँ, उहाँहरू वेट गरिराख्नु छ। So long time already.
Yeah, I know. It's like that.
Maybe one people is 10 minute.
So here is Lo Wu. Oh.
Yeah, like that. यहाँ चाहिँ यस्तो छ बोर्डर बाहिर चाहिँ सेन्जेनको
So now we go to the Lo Wu MTR.
Lo Wu MTR down there.
Yeah, downstairs. Yeah.
Okay.
And that side, this is the train to go to
Yes, train station.
Here also where the many people go to Logo Shenzhen, yeah, shopping mall, and
This shopping mall.
Old Shopping Mall.
then the beauty, the news.
Old Shopping Mall.
Yes. Okay.
And this side is the train to go to Guangzhou,
Train station. Oh, Guangzhou.
Guangzhou the other side.
This side.
Yeah.
यहाँ चाहिँ ट्रेन स्टेसन रहेछ यता गन्जौ जानेको लागि, यता MTR. But now we go down है।
Yeah, go downstairs, the basement.
अहिले चाहिँ म अब यो डाउनमै हुन्छ क्या मेट्रो स्टेसनहरू चाहिँ प्रायः जसो सबै होइन। हङकङको त सिटी एरिया चाहिँ सबै डाउनमै हुन्छ र अरू यता एरिया माथि पनि रहेछ। यहाँ चाहिँ म अब मेट्रो चढ्नुको लागि जाँदैछु अहिले। यो ठ्याक्कै चाइनाको बोर्डर, अहिले म चाइना पुगिसकेँ। अब म यहाँ मेट्रो चढेर चाहिँ अब कुन location electric market, wholesale electric मार्केटमा चाहिँ म जाँदैछु अहिले। तपाईँलाई उहाँको भिडियो देखाउनेछु अहिले चाहिँ म। ल
Yeah, and then go 1, 2, 2 station and change 1, 2 in here.
two, yes, this one, yes, north, yeah, वाङ तपाईँले कोइन्स हालेर पनि यहाँनिर टिकट लिनु सक्नुहुन्छ होइन।
Yeah,
अन्तदेखि यो इङ्ग्लिस रहेछ होइन, यो चाइनिज भयो। अनि यहाँ पैसा हालेर पनि गर्न सक्नुहुन्छ।
Okay, 7.
Need to
唔係有咩？Yeah.
How much this one?
$3.
$3.
Yeah.
Just the top.
Okay, A system यो छ। कोइन्स लिएँ मैले 3 रुपियाँ, लगभग 3 RMB यहाँको चाहिँ नेपालको चाहिँ लगभग 54 रुपियाँ पर्छ। यहाँ चाइनामा चाहिँ धेरै सस्तो छ क्या, सबै कुराहरू सस्तो छ। अब यो मैले मेट्रो नछोडिन्जेल यो जहाँ लिएर पनि जान सक्छु, जहाँ पनि जहाँसम्म। र अर्को कुरा यो 60 वर्षदेखि उँभोको लागि 1 रुपियाँ पैसा पनि नलाग्दो रहेछ कि यहाँनिर। अब ल यहाँनिर मेट्रो लागिरहेको रहेछ, अब यो मेट्रो चढेर जाने। बाफ्रे बाफ्रे मान्छे चाहिँ के साह्रो हो, जताततै मान्छे। बा ल ल ल ल कुद्यो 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 कुद्यो, हेर्नु त मान्छे कति छ। आम्मामामामा, हङकङको मात्रै भनेको यता चाइना पनि त्यस्तै रहेछ ल।
You change now line 2.
अहिले Line 2.
To go to 9 number 2 or 9 number 8.
9 number 8.
Yeah. See,
See, like this. यसरी लाइन 8 लाइन 2 राखिदिएको हुँदो रहेछ। यसरी त्यो ट्रेनमा पनि जुन म्याप छ नि त्यहाँ पनि सजिलो चाहिँ सजिलो छ। त्यही सबै इङ्ग्लिसमा छ होइन, इङ्ग्लिसमा चाइनिजमा छ, सजिलो छ। मान्छे चाहिँ लास्टै भिड, आमा एकदम नयाँ एक्सपिरियन्स भइरहेको छ मेरो चाहिँ अहिले। पछि हङकङ र यहाँ चाहिँ र हङकङको एउटै रहेछ, एउटै कम्पनी हेरेर यो चाहिँ। अनि त्यही सिस्टमको रहेछ क्या, सबै त्यस्तै खालको रहेछ। म अब मकाउबाट हङकङ आएँ, हङकङबाट फेरि चाइना जाँदैछु, सेन्जेन जाँदैछु। सेन्जेन चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ विश्वलाई electric import export plus manufacturing कम्पनीहरूदेखि लिएर सबै त्यहाँनिर छ। त्यहाँनिर आज हल्का छुट्टी भएकोले गर्दाखेरि हल्का त्यहाँनिर घुमेर फर्किनेछु म। लङ बाफ्रे, एलिभेटर हेर्ने कति लामो छ, बाफ्रे बाफ्रे।
So when you saw that, is don't think you can walk. It's so close, but it's really far.
Really far, yeah. अन्डरग्राउन्डमा ओर्लेको, underground 3 तला तल गइसकेको छ हङकङको। यस्तो छ यहाँको विकासहरू त ल यहाँको।
That side is weak temperature.
Okay,
This side is a strong.
Low temperature.
Yeah. Cooler.
Cool.
Yeah, cooler this side.
A yes लो टेम्परेचरमा चढ्ने कि यसमा चढ्ने भन्ने हुँदो रहेछ। ल अब फाइनली म चाहिँ यहाँ हङकिङ भन्ने ठाउँमा आइपुगिसकेको छु अहिले। यो ट्रेन एक्जिट हुने टाइम आयो यहाँनिर। Put it down, right. यो टक्क यहाँ छिराउने, उता ढोका खुलो, टक्क ढोका खुलो। अब म बाहिर निस्केँ टक्कसँगले चाहिँ है। अब म तपाईँहरूलाई बाहिरको सेन्जेनको होलसेल मार्केट देखाउने छु। अब कसरी आउने हङकङबाट चाहिँ मेट्रोमा कसरी आउने भनेर सबै देखाएँ मैले अहिलेको भिडियोमा। मेट्रो अन्डरग्राउन्डको मेट्रो कसरी युज गर्ने भनेर। अब चाहिँ म नेक्स्ट पार्ट 2 चाहिँ बाहिर सिटीको देखाउने छु। अहिलेलाई चाहिँ see you next vlog, bye.